रवि किरण हमाल भनेको अवसरवादी हो,
भने यो
छेपारो मनोवृत्तिको मान्छे हो, जता अवसर देख्छ त्यतै जान्छ भन्छन् नि।
यसलाई स्वाभाविक रूपमा लिन्छु।
किन?
मान्छेले प्रजातन्त्रमा कुनै व्यक्तिप्रति यो सार्वजनिक जीवनमा भएको मान्छेको टिका टिप्पणी गर्न पाउँछ। नेतृत्व के थियो
तपाईँ कहिले एमाले पार्टीमा प्रवेश गर्नुहुन्छ, कहिले राष्ट्रिय प्रजातान्त्रिक पार्टीमा हुनुहुन्छ, अहिले पनि राप्रपामा हुनुहुन्छ के अरे होइन, राजनीति पनि गरिराख्नु भएको छ, यता जेनजिओ भनिराख्नु भएको छ, राजा चाहियो पनि भनिराख्नु भएको छ, कार्यकारी प्रत्यक्ष कार्यकारी पनि चाहियो भनिराख्नु भएको छ, यो पनि चाहियो त्यो पनि चाहियो।
भने एक्चुअली यहाँनिर अलि अन्डरस्ट्यान्डिङको समस्या भयो। यो पुस्ता त उमेर समूह हो, बुझ्नु भएन? यो पुस्ताको मान्छे
त्यो त उमेर समूहमा पर्नुहुन्छ नि तपाईँ होइन, जेनजी उमेर समूह हो, उमेर समूहमा परेको अवस्थालाई मात्रै तपाईँले लाभको रूपमा लिइराख्नु भएको छ, तर जेनजी आन्दोलनमा तपाईँको केही पनि योगदान छैन।
यो उमेर समूह परियो नि त,
मैले यसरी तपाईँलाई नम्र आरोप लगाएँ भने चाहिँ के भन्ने,
होइन? यो आरोप लाउन मिल्छ भने त मैले 22 गते यो देशमा जेनजीहरू, यो हाम्रो पुस्ता, देशको एक तिहाई पुस्ता, 22 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ।
योगदानै छैन।
यो कुराको लागि सडक सङ्घर्ष आउनुहोस्, we will took the responsibility भनेर एउटा राजनीतिशास्त्र पढेको विद्यार्थी, एउटा राजनीतिक रूपमा सचेत मान्छेले यी कुराको लागि हामी सङ्घर्षमा आउनुपर्छ भनेर सुझबुझ निर्माण गर्ने कुरा। 23 गते त हामी जुन ब्याटल ग्राउन्ड थियो, जब मानव कि त्यो रणभूमि जस्तो, हामीसँग त हतियार थिएन।
पोलिटिकल पार्टीकै हैसियतमा आफ्नै पार्टीभित्र गर्ने होला अथवा चाहिँ आफ्नो पार्टीको एजेन्डालाई अगाडि बढाएर लिएर जाने होला।
होइन सिङ्गो,
राजा चाहिन्छ, सुशासन कायम गर्नुपर्छ साथी हो, र राप्रपाबाट अगाडि बढौँ भन्नुहोस् न।
होइन
तपाईँलाई अरू जेनजीहरूसँग चाहिँ मिक्सअप गरेर अगाडि बढ्नु पर्ने के आवश्यकता?
सिङ्गो पुस्ताको यो विद्रोह थियो। जुनसुकै दलमा लागेको होस्, स्वतन्त्र होस्, अरू केही होस्,
राप्रपामा भइसके पछाडि राजा चाहिन्छ त भन्नुहुन्छ तपाईँले, होइन? भन्नुहुन्छ नि,
यसको त प्रिन्सिपलै यही होइन
होइन भन्नुहुन्छ नि।
एक्ज्याक्ट।
अनि जेनजीहरूले राजा चाहिएको हुन्, मागेका हुन्।
यहाँनिर
मिराज ढुंगानाले राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर मागेका हो, तपाईँ मिराज ढुंगानाको समूहमा हुनुहुन्छ, ठिक छ।
तपाईँहरूले अहिले हामी
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर त राप्रपाले एजेन्डा बोकेको छ, मैले माने त्यो एजेन्डामा तपाईँ सहमत हुनुहुन्छ। त्यो एजेन्डा जुन जुन समूहले अविलम्बित गर्छ तपाईँ त्यसमा जानुहुन्छ, स्वाभाविक हो।
होइन आजै पनि सडकमा, आज सडक
तर राप्रपाको एजेन्डा भनेको त राजा चाहिने हो,
त्यति मात्र हो त।
तर तपाईँ जुन समूहमा हुनुहुन्छ त्यो समूहमा भएका जेनजीहरूले राजा चाहिन्छ भनेका छन्।
आज सडकमा हामीले के भनेर आयौँ त?
प्रत्यक्ष कार्यकारी र सुशासन र निर्वाचन हुन हुँदैन, संविधान पुनर्लेखन हुनुपर्छ भनेर माग्नुभयो।
हो, अहिले
कि त तपाईँले मिराज ढुंगाना जस्ता व्यक्तिलाई राजा चाहिन्छ भन्न लगाउनु पर्यो, सक्नुहुन्छ? कि त कन्भिन्स गराउन सक्नु पर्यो, सक्नुहुन्छ?
तपाईँहरूले अलि यसमा अलिकति बुझाइ भएन कि अहिले हामी किन एक ठाउँमा आयौँ त?
बुझाइदिनुहोस् न।
थरी थरीका मान्छेहरू किन एक ठाउँमा आउनु पर्यो भने हाम्रो लागि होइन, हामी त जीवित हो। यसको सौभाग्यले हामी त्यो दिन मृत्युवरण गरेनौँ। त्यो दिन राति म त्यही दिनै मलाई कस्टडीमा राखिएको थियो, भोलिपल्ट देश डढेको होइन। तर जुन मान्छे एउटा मात्रै सन्तान छ नि, 17 वर्षको गुमाउनु भएको छ नि, उहाँको छोरा गुमेको छ।